सम्पूर्णमा नमस्कार। हाम्रो चाहिँ पोखराको यात्रा हो है यो चाहिँ।
गहिरो भएको ठाउँमा त्यही 23.5 मिटर, त्यो 70-75को हाराहारी। कहाँबाट आउनुभयो हजुरहरू?
हामी खोटाङबाट आएको। चलाउनु थाल्नु तपाईँले?
मैले चलाउनै लागेको त भयो अब 28-30 वर्षै भयो, बिच बिचमा कहिले कता कहिले कता।
यहीँ त्यति भयो। यो उँभो रूपाताल चाहिँ कतापट्टि पर्छ?
बेगनास र रूपा यहाँबाट 15 किलोमिटर, यही काठमाडौँ जाने बाटोतिर पर्छ।
ए, यो त धेरै ठुलो पो रहेछ त है।
यो पुरै गर्नलाई तपाईँको लाग्छ 7-8 घन्टा।
पुरै वारपार गर्नलाई।
पोखराको तालबारे मन्दिर घुमिसकेर डेभिड फल्स गयौँ। अनि त्यस पछाडि महेन्द्र केभ गएर घुमेर भित्र गुफा पसेर आएर चाहिँ यहाँ पसिनाहरू पुछ्दैछौँ होइन। कस्तो राम्रो कि पुरै बुट्टाहरू कलरिङ गरेको त्यस्तै राम्रो। अनि त्यस पछाडि हामी चाहिँ खाजा खाएर चाहिँ हामी बेलुका घुम्ने यताउता। अनि त्यस पछाडि साँझबत्ती बाल्नु हुँदो रहेछ उहाँ, साँझबत्ती बालेको हेर्न जाने भन्ने सल्लाह गरेको थियौँ। भान्जाको डान्स गइरहेछ होइन। हजुरहरू चाहिँ जज गरिदिनु पऱ्यो क्या, मामा राम्रो नाच्ने कि भान्जा राम्रो नाच्ने, कमेन्ट गरिदिनु है। मामा राम्रो नाच्ने कि भान्जा राम्रो नाच्ने भनेर यहाँ पुरै फाइट चलिरहेको थियो नि त। अनि हजुरहरूले पनि कमेन्ट गरिदिनु होला। हाम्रो चाहिँ मामा भान्जाको डान्स चाहिँ खत्रै गइरहेको छ होइन, कम्पिटिसनमा छ, ताली पड्काउँदै नाच्दै गर्दै हुनुहुन्छ मजाले।
माया लाग्छ नि हामी नेपालीलाई त।
माछापुच्छ्रे हिमाल चाहिँ नदेखिने रहेछ नि दाइ।
देखिन्छ बाबु, अलिअलि देखिन्छ। अहिले तपाईँलाई देखिने ठाउँ हुन्छ।
हो।
तल लागे जस्तो क्या है, कस्तो क्लियर हिमाल देखान्थ्यो अनि सफा त्यही भएर। यहाँ छ माछा।
माछा यहाँनिर छ। कुद।
ॐ अघोराय।